केटा वर्ष है वर्ष आज चाहिँ हामी ट्याक्क लाएर हल्का सानो राइड जाँदैछौँ। राइड चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ सूर्यचौरसम्म हो। Very short ride today, angle हेर्नलाई हो यो चाहिँ। सो आजको हाम्रो राइडमा चाहिँ छ ओपा, अनि उता प्रवीण दोस्त छ। हामी आज तिन दाजुभाइ भएर बत्तिन्छौँ सूर्यचौर भन्ने ठाउँतिर। आऊ जाउँ ल, अब चाहिँ चल्दैछ है त केटा हो। हाम्रो राइड त सुरु भइसकेको छ केटा हो। अब चाहिँ हामी बत्तीदै जान्छौँ। यो माछालाई इलेक्ट्रिकहरू चाहिँ रिस उठ्छ हौ मलाई त। हेर्न हेर्नु ठिकै छ, केही छैन। अब इलेक्ट्रिकसँग धेरै रिसाउनु हुँदैन। हामी यसरी ड्याङ्ग लाएर ओभरटेक हान्नुपर्ने हुन्छ। प्रवीण दोस्त चाहिँ अलि बिस्तारै चलाउँछ, त्यही भएर हामी पनि बिस्तारै चलाउनु पर्ने हुन्थ्यो। अब के गर्नु, अब ठिकै छ। यो चाहिँ ग्रिनल्यान्ड चोक हो, ग्रिनल्यान्ड, जहाँ चाहिँ ग्रिन केही पनि छैन, नाम चाहिँ ग्रिनल्यान्ड रे। ठिकै छ, हामी अब कन्सिडर गर्न सक्छौँ त्यो कुराहरू पनि, हो केयर्स होइन। हाम्रो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ एकदम धेरै चुनौती नै चुनौती छ र हामी यसरी ओभरटेक गर्छौँ चुनौती पार गर्नलाई। ए एकदम चुनौतीहरूलाई भर्खरै पार गरेर हामीले अब हामी हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। र अङ्कल के हो हेलमेट नलाइकन अनि यसरी ओभरटेक गर्छन् इलेक्ट्रिकहरू, त्यही भएर मलाई चित्त बुझ्दैन इलेक्ट्रिकहरूसँग। अरू चाहिँ मलाई थाहा छैन, यो टोखा रोड हुनेहरू चाहिँ लास्टै खत्तम चलाउँछ नि यार। स्टार्टिङदेखि नै कम्प्लेन हो पुरै। ठिकै छ, केही छैन। मामा अगाडि रहेछ नि त, मामा भाटा गइदिउँ न, मामा नजिक।
सिआरएफ
सिआरएफ चाहिँ बुढोहरूले मात्रै चढ्ने भयो यार सिआरएफ यार।
झोरबाट नुवाकोट त्यो बाटो हुँदै जाने हो क्या सूर्य चौक।
अँ आज यसो वेदर राम्रो भएर सूर्यचौर जाने भनेको फेरि वेदर खत्तम भइसकेको छ। काठमाडौँको वेदर हो, भर गर्नु त खासै नपर्ने हामीले, तर भर गरेर हिँडेको खै फुल। प्रवीण दोस्त अगाडि पुरै ब्लू कलरको ब्याग बोकेर हिँडिरहेको छ। आज ब्लू हे पानी पानी गर्दै। मामा के छ मामा? मामालाई नै हामीले ओभरटेक गरेर अब हामी जाँदैछौँ। खासमा मोबिलमा चेन हाल्नुपर्ने, के अरे चेनमा मोबिल हाल्नुपर्ने हो मैले, तर हालेको छैन, त्यही पनि केही छैन। हामी स्पकेटै फेरिदिन्छौँ, दादालाई पैसाको कमी छैन। यो चाहिँ हो टोखाको चौकी हो कि के हो खै, टोखाको चौकी भनेर चिनेर प्रहरी खै के हो, प्रभाग टोखा। यहाँ चाहिँ चेकिङ हुन्छ जहिले पनि राति हुँदो, तर हामीलाई बाल छैन, हामी लिगल हो। आज चाहिँ एकदम सर्ट राइड हुनेवाला छ है, त्यस्तो लङ हुँदैन किनभने हामीसँग आज धेरै इनफ टाइम छैन। त्यही पनि शनिबार भएर चाहिँ हल्का जाउँ न त डाँडातिर यसो भनेर मात्रै हिँडेको हो। प्रवीण दोस्तले हामीलाई आज लिड गरिरहेको छ। प्रवीण दोस्तको जहिले पनि जुत्ताको तुना चाहिँ जहिले एउटा फुस्किरहेको हुँदो रहेछ, उसको फ्यासन होला मेबी। अनि आजकलको भाइहरूको ट्रेन्ड चाहिँ एकदम पुरै मोडिफाइड क्लासिक चढ्ने छन् है, के भन्न सकिन्छ र के भन्न सकिन्न, ओहो भन्ने बस्ने। रिङ्की कि पापा हाँसिदियो, रिङ्की कि पापा ए ए ए ए पछाडिको पछाडिको
एक्सिडेन्ट कन्टेन्ट
एक्सिडेन्ट, केही छैन।
अब बचाउनु हुन्थ्यो, अब ओह्रालोमा आफ्नै त गाँड फाटिरहेको थियो। खेर केही छैन, त्यहाँ मान्छेहरू छन् टन्नै।
ब्रेकले नभएको दोष यार।
उ पछाडिको ब्रेकै तान्यो नि त्यसले, कहाँ उकालोमा अनि अगाडिको ब्रेक घ्याँ पारेर हुन्छ त नि, चिप्लिहाल्छ नि।
त्यही भएर यो ठुलो गाडी उकालोमा गइरह्यो भने म त पहिला कुरेर बस्छु।
कुर्नुपर्छ यार, नत्र सलक्क चिप्लेर ढ्याङ हान्ने पनि छैन। ल केटा, हामी चाहिँ यहाँ माथि पञ्चेटार हो कि फन्चेटारमा आइसकेको छौँ। यहाँ पेट्रोल पम्प भनौँ न, टोखाको लास्ट पेट्रोल पम्प। यसपछि चाहिँ पेट्रोल पम्पहरू कहीँ पनि छैन। त्यो माथि नुवाकोटतिर त छ क्यारे। प्रवीण दोस्त चाहिँ किन हो बिस्तारै आयो, तर हामी बत्तिन्छौँ किनभने हामीलाई चाँडो पुगेर चाँडो फर्किनु पर्ने छ। त्यही हो केस सिएएससी। म यो साइडको टर्निङ चाहिँ जस्तो नि गरिदिन्छु कि यो साइडको चाहिँ अलिकति औडा लाग्छ भनेको, गर्न त गर्छु कि तर औडा लाग्छ। अनि यो साइडको चाहिँ अलिकति हो। अनि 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 डर लाग्छ यार यो साइड त। यो साइड चाहिँ फेरि चिलमा है। अनि तर प्रवीण जोश आयो नि यार, बिस्तारै जाउँ यार अब चाहिँ। आयो आयो बल्ल।
कारको कुदाइ मन परेन है मलाई।
त्यहाँ कारको कुरा भन्दा नि त्यहाँ आन्टी र पुरै फुच्चीको पुरै झगडा परिरहेको रहेछ नि त नि, देखेनौ? है ओइ, त्यहाँ आन्टी र त्यो फुच्चीको झगडा परिरहेको देखेनौ त्यहाँ त्यहीँनिर?
अँ कता आन्टी र फुच्चीको कस्तो लाइक ठुल्ठुलै
अँ सानो फुच्ची अनि आन्टीको भनाभन परिरहेको रहेछ फुच्ची।
के झगडा नि आन्टीले पिटिरह होला नि फुच्ची।
त यहाँ बोयफ्रेन्ड भेट्न जान्छस् भनेर पिटेर होला। ला चिसो भयो यार छातीमा, मर्छु के हो म त चिसोले यार, निमोनिया लाग्छ जस्तो छ यार। एउटा राम्रै ज्याकेट लगाएर आउनुपर्ने रहेछ, मैले चाहिँ यो खालको ज्याकेट लगाएर आएको। गर्मी थियो नि त तलतिर त, यहाँ त नि चिसो भयो यार। त्यो अघि नैको त्यो छातीमा पसिना परेको गर्मी भएर यहाँ हुस्सु लाखा अनि चिसो भए। त्यही हो, मेरो बाइक चाहिँ सर्भिसिङ गर्नुपर्ने बेला भएछ, तान्न छोड्यो कि ओपा धेरै मोटाएर हो। जे होस् ओभरटेक चाहिँ खर्रो हान्छ है, जे होस् बिस्तारै भने यहाँ एक पनि तान्न मान्दैन त बाइक त, के भएको? ओट ओट सैनिक इलाका आइसकेको छ, क्यामेरा चाहिँ बन्द गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै जङ्गलै भाइब छ होइन, एमाजोन जङ्गलभन्दा कम छैन यो ठाउँ। ओहो हेर्नु त रुखहरू
त्यही त
के पड्क्यो यार पछाडि।
बस पड्का हो क्या त्यो साइलेन्सर।
ए अनि मामाहरू बसिरहनु भइरहेको रहेछ यहाँनिर चाहिँ। यतापट्टि आउँछ, यताबाट जाने होइन नि, हामी टिकट काटेको भए पो यताबाट जाने त। टिकट काट्यो भने यताबाट जाने हो कि, हामी टिकट काटेको छैन, तलको बाटो जानुपर्छ।
के कराएको यार यस्तो
किरा दोष बाटोमा थाहा लग ल, बाटो तिमी लग ल,
प्रवीण दास? बाटो तिमी लगाएर कुन टिकट नकाट्ने ठाउँ कुन छ र?
गाह्रो छ होला।
लग्दै गर्दै गाडीलाई बाटो, गाडीलाई बाटो कत्रो पेलेको जस्तो।
यो इलेक्ट्रिकहरू काम छैन, कहाँ जाने हतार हुन्छ कुनि। ओहो बाटो त खत्तम छ जस्तो छ साथी।
अँ तलबाट राम्रो छ।
होइन यो त हो कि त्यो यता माथि सूर्यचौर चढ्ने बाटो चाहिँ क्या, यो हेरिकमा चाहिँ अलिक
अँ पानी परेको छ हेर।
गाडै छ त, तर केही छैन, हामी सक्छौँ। ओहो छाती दुखेर चिसोले। ओहो ओहो तलतिर त पुरै भनेछ। ए छो कि के हो त्यो अगाडि त मिठो देखिरह्यो यार, खर्रो देखेछ। यहाँ दादाहरूको फोटोसुट चलिरहेको रहेछ, त्यहाँ अगाडि दिदीको स्न्याप चलिरह होला। पुलिस पिट आइसकेको छ,
यहाँबाट त्यो
त्यहीँ जानुपर्ने हो सूर्यचौर भनेर। अनि दादाहरूको चेकिङ चलिरहेको छ कि के हो, तर हामीलाई बालै छैन। ओ प्रवीण दोस्त चिप्लेको हो, झन्डै लुड्केको हाम्रो दोस्त।
कन्टेन्ट कन्टेन्ट
बिस्तारै साथी बिस्तारै।
अहिले जलाएर त्यसै एक्सिडेन्ट हुन्छ कि अन्त।
प्रवीण दोस्तलाई नि एक्सिडेन्टलाई बेटर लक नेक्स्ट टाइम भनेर ऊ आफ्नो चुनौती पार गर्दैछ अझै पनि। टर्निङमा अब दोष आत्तिने भयो, बिस्तारै चलाउनु भयो, ठिकै छ, गुड हो, बिस्तारै चलाउनु हुँदै राम्रो हो। अरूलाई त मतलब हुँदैन थियो, पानी परेर होला। कहिले पानी परेको थियो? हिजो पानी परेको थियो,
अँ हिजो पऱ्यो।
त्यही भएर होला यो पुरै भिजेको रोडहरू, नत्र सुक्खै हुन्थ्यो, हुस्सु जस्तो लाग्यो नि, कुदाउनु मजा आउँथ्यो। अहिले त पुरै पानी परेर भएछ नि त नि। मेरो एउटा यहाँको फोटो छ कि यस्तो दामी आयो यार यहाँको फोटो। सूर्यचौर जाने बाटो उयो माथिको होस् ल।
आयो झर्ना।
अनि यहीँ तल केही झर्ना हो नि त। ओहो यहाँ पनि मिनी झर्ना, यहाँ चाहिँ झर्ना ओइ ठुलो भएछ है,
अँ खतरा नि, उ त्यो पनि हेर्नु न झर्ना
त्यहाँ छ, उ त्यहाँ अगाडि पनि छ।
हेर्नु हेर्नु रोकोमा यस्तो सट्ट देखाइदियो।
यहाँ पुरै यहीँ है झर्ना चाहिँ, ऊ त्यहाँ फोटो खिचिरहेको छन्, धेरै पब्लिक छ यहाँ चाहिँ, त्यही भएर हामीलाई बाल छैन। यहाँ पनि छ झर्ना, खुट्टा बचाउँ।
खतरा ठुलो भएको नि
हिजोको पानीले गर्दा यो ठुलो भएको। यहाँ त बिहानसम्म पनि पानी परिरहेको थियो होला हौ।
है। तर गर्मीमा नि यस्तो झर्ना यसरी आउनु खतरा होइन।
गर्मीमा त झर्ना आउँछ नि औडा,
गर्मीमा त सुक्छ नि त त्यो।
होइन नि, जाडोमा हो सुक्ने। यतैबाट है सूर्यचौर जाने चाहिँ।
गुरुङ बाबा
के सूर्यचौर जाने होइन बाटो जाने हो?
अलिकति गाह्रो त जाला जस्तो भएन भने मिलेर
ल
त्यस्तो चलाउँदोस्। तिमी पनि खुट्टा टेकी टेकी केटीवाला टेक्निक लगाइदेऊ न, खुट्टा टेकी टेकी
कस्तो मिठो सुकुटीको बास्ना आएको यार त। यहीँदेखि है यो गुरुङ गाउँ लेखेको बोर्डदेखि माथितिर गयो भने चाहिँ सूर्यचौर पुग्छ। टिकट नकाटी जानु छ भने हजुरहरूलाई।
चलाइदेऊ।
हल्का सिमसिम सिमसिम पानी परिरहेको छ, न्युटनमा गएछ। समटाइम्स it happens, किनभने यो बुट लाएर बाइक धेरै चलाउँदिनँ नि त मैले।
रोयल इनफिल्डको चाहिँ सबै न्युट्रलकै प्रब्लम है।
ओए खर्रो देखेछ त्यहाँ भ्यू त, माछा खोल
ओहो
जान्छ दोस। यस्तो बाटो त ढुक्क हो नि।
राइडिङ स्किल त है भाइ,
रमेश पनि घटाइसकेको छ।
राइडिङ स्किल त छ है। होइन बाटो गाह्रो भयो नि जान्छ दोष भन्यो चल्दियो।
यति त गइहाल्छ नि हौ, यति त हो नि त अब।
अब चाहिँ अलिकति गाह्रो भयो, तर जान्छ। तिमी झर्नुपर्छ साथी।
ल ल ल
ल है, त्यहाँबाट झन् मिठो खर्रो भ्यू देख्दो रहेछ यार।
बस्दिउँ
हजुर अँ अलि एडभेन्चर ठिक छ त, एडभेन्चर भएको।
बस्दिउँ
अँ बस
बसेको है त साथी।
ल,
ल चिल, राइडिङ स्किल देखाइदेऊ। त्यो एकमा नि नताला जस्तो गर्छ
सिधै उकालो ठाडै उकालो भएर हो। जस पहिलाको भन्दा बाटो चाहिँ बनाएको रहेछ यार यहाँको, नत्र त गाँड फाट्थ्यो यार यो बाटो त।
है।
फेरि अब डरलाग्दो बाटो आइसकेको छ।
बुलेटमा अफरोड हानिदिने भने त रोयल इनफिल्डको खतरा प्रमोसन हुने थियो।
मैले गर्नै पर्दैन नि यार रोयल इनफिल्डको प्रमोसन त छप्रीहरूले गरेर हातमा। जे चाहिँ अहिले नयाँ टायर हालेदेखिबाट चाहिँ एकदम कन्फिडेन्स आइरहेको मलाई यो बाइक चलाउन चाहिँ अफरोडमा होइन। नत्र पहिला त वाइल्ड चिप्लिन्थ्यो यार। रातो माटो रहेछ क्या, मलाई मेन डर लाग्ने रातो माटोसँग हो। ओए बाटो त क्या हो, क्या
लड्यो भने त सुतिन्छ नि त फेरि।
ओए यो बाटो जानु पर्यो हेर झन् मर्ने रहेछ यार। बस बस हौ, ए रुक रुक, त्यो बाटो हिलो छ, त्यो पनि जान्छ जान्छ। ओ यहाँ त झर्नुपर्छ यार तिमी फेरि एकलट। अलिकति हिलो रहेछ यहाँ। ओपा चाहिँ हिँडे हिँडे अँ भ्यू चाहिँ मिठो छ, खर्रो छ यार यो। जाने बेला त उकालो छ, हाँस्दै गइएको छ, आउने बेला चाहिँ अनि ओह्रालोमा। अनि यो बाटो त
अर्को बाटो फर्कौँला नि।
त्यहाँ कहाँ अनि चेकिङ गर्छ नि।
टिकट कति लिन्छ र सुरेश अर्को?
टिकट मान्छेको 100 रुपियाँ, बाइकको 150, 300 300 600 रुपियाँ।
अँ
अनि 600 रुपियाँ यो बाटै नबनिनेहरूलाई दिनुभन्दा होइन।
अँ
हैट
ओहो बाटो त इन्भिजिबल छ त, झर्नुपर्छ भनेर भने थाहा
ल म बिस्तारै जान्छु नि। यसमा चाहिँ तिम्रो मेन भने अलिकति स्पिड कम भयो भने हल्का गाह्रो हुने हो क्या। एउटै स्पिड आनन्दले लग्यो भने केही हुँदैन मेरो लागि चाहिँ है। अब अरूलाई कस्तो हुन्छ, अरूलाई बिस्तारै चलाउनु प्रिफर गर्छन् यस्तो बाटोमा, तर मलाई चाहिँ अलिकति ठिक्कको स्पिडमा 20-30 को भनौँ न। ओइ टायर कस्तो नाचेको यार,
ओए टायर चिप्ले डेन्जर यार, बिस्तार लग।
एउटै बिस्तारै लानु पऱ्यो यार, एउटै स्पिडमा आनन्दले बिस्केमा, किनभने रातो माटो रहेछ क्या अरूभन्दा नि। हो यहाँ माथि चाहिँ नेसनल एरिया कन्जर्भेसन एरिया हो, त्यही भएर बार लगाएको छ। हामी चाहिँ जानु लाग्यो फेरि त्यहीँ हो। ओ कुकुर,
कहाँबाट आयो?
नाइस डगी।
यहीँ पाले होला।
यहाँ चाहिँ फेरि भैँसी। ओहो
त्यो आवाजले डराउँछ कि यिनीहरूले। आवाज नगर है दोस्त।
बाटो ठिकै होला है, यत्तिकै
बाटो ठिकै
यत्तिकै छ होला नि।
उता चाहिँ राम्रो छैन।
ए हस् त,
पारी पुगेर माथि जाने, तलपट्टि नजाने, तलपट्टि
त्यहाँबाट माथितिर जाने हो नि त दाइ।
दुईवटा बाटो छ माथिपट्टि।
हस् दाइ, धन्यवाद।
हामी त बादल दिइरहेको थियो
लास्ट चिप्लो छ यार बाटो त।
प्रवीणलाई अगाडि जान्थ्यौ नि त।
प्रवीण जाऊ अगाडि। है ढुस्सु लाएर मिठो देखेछ यार। यसरी यो बाल्नु पर्ला यार हजार लाइट। मासाला बाटै देखेको छैन त यार, कहाँ हो भने हामी कहाँ जाँदैछौँ? Road to heaven, road to heaven हो कि के हो? प्रवीण दोसु चिप्लो साला ओए नाचिरह यार बाइक त। मैले त यसो एक्सपेक्टै गरेको थिएन यार। कताबाट उकालो भन्दै थियो दाइले। बिस्तारै आउँदो, बिस्तारै जान। यहाँ गएर कुरौँ न।
लेफ्ट च्यापले
आयो, जाऊ जाऊ अगाडि जाऊ।
यहाँबाट जाऊ त, यहाँबाट जाऊ, लेफ्ट च्याप।
सकेसम्म चाहिँ यस्तो यस्तो बाटो हिँड्नुपर्छ है केटा हो। त्यो खाल्चो अँ
ढुङ्गा भएको बाटो ठिक छ क्या बरु, रातो माटोमा चाहिँ गाँडे
हात दुखिसक्यो यार योपट्टिको। कहाँ हो फेरि, के हो हामी?
टर्च लाइट बाल्दै हिँड्नुहुन्छ यहाँ।
केही देखेको छैन यार अगाडिको बाटो त। ओ प्रवीण दोस्त
ल है दोस्त, हिरो हिरो
झर यार।
ल है, म चाहिँ झर्ने भयो।
अनि हिलो छ्याप्दै झर्नी बस्ने झर्नी बस्ने भइरह है। हजुर रमाइलो छ है। जे मजा आइरह। ओइ भ्लगको के, ओइ प्रवीण दोस्त गुड्किनलाई है के हो? तैतमा यस्तो म चलाउने बानी नै गइसकेको छ यार। एक्लै भइदिए त म रट्टान हानिदिन्थेँ कि, पछाडि साथी भएर अलिकति साथीको फेरि ओभर वेट छ,
हेलो,
पर्दैन
चारो तरफ कोरा ही कोरा,
है। एडभेन्चर भइरहेको थियो यसमा।
केही देखाउँदैन।
ल सूर्यचौर पनि आइपुग्यो होइन त, के के हो? होइन होइन मासतिर छ अझै।
सूर्य कल्की साथीहरू त मैले पुरा भिडियो बनाउँदैछु।
अनि ओए के हो भनेको, मेरो कोन बेरिङै उडाइदियो क्या यार।
बाइकको सर्भिसिङमा मिठो हुने होला।
बाइक सर्भिसिङ हान्नुपर्छ यो राइड सकेर। मासतिर हो, मासतिर हो दोस्त, मासतिर जानु भन्दै थियो,
तल दुईवटा बाटो आउँछ, माथि जाऊ भने।
सकिन्छ? लड्न त लड्दैन केटा हो, त्यति चाहिँ ढुक्क हो। चिप्लिन चाहिँ वाइल्ड चिप्ला, फर्किन गाँड फाट्छ।
दोस्त फर्किनुलाई गाह्रो पर्छ।
उताबाट फर्किनु मिल्छ कि?
उताबाट त्यहाँ चेकिङ बसिरहेको थियो सुरुमै।
चेकिङ बसिरहेको थियो
अयो गेडा दुख्यो यार।
कहिले चेकिङ बसेन, आज किन बस्यो?
एकछिन रोकौँ मलाई, गेडा ठुक्क मेरो।
अब त आइपुग्नु लाग्यो।
अयो मासालाई गेडा ठोक्यो यार। ऊ त्यहाँनिर क्या उडिरह्यो क्या बाइक त।
छुने गर्ने त भएको छैन।
अँ छोएको त छैन।
सबको थके थके होला।
सोनामा हिँडे हिँडेछ, लास्ट चिप्लो छ क्या बाटो। टायरमा हेर न माटै काटिसक्यो। ल एकछिनपछि भेटौँ ल सर, रेस्ट पछि। ल केटा हो, हामीले रेस्ट पनि हानिसकेको छौँ। Bye bye. बाजासँग एकैछिन मिठो गफ गरियो। यो कवचको एडभेन्चर सिरिजवाला प्यान्ट लगाएर हामी एडभेन्चर हान्न गइरहेको छौँ। दोस्तको बाइक घाट्यो, जाउ त हेल्प गर दोस्तलाई।
ठिक छ
हामी चाहिँ यताबाट जाउँ है।
बाइक त खतरै गाडी हुँदो रहेछ। खुट्टा टेक्दै ल, केटीको टेक्निक, केटीहरूको टेक्निक यो बेला काम गर्छ क्या।
हो यस्तोमा चाहिँ धेरै स्पिड बढाउनु हुँदैन, झ्याम झ्याम बिस्तारै ठिक्क आरपिएममा यसरी जानुपर्ने हुन्छ।
कुन बाइक हो यो?
ट्रायम्प रहेछ यहाँ,
प्राइम हाफ क्लच सुन्दैछ
क्लच प्लेट उड्ने भयो यार। झर त साथी, हिमालयन भए त बसेर गइन्थ्यो, हिमालयन होइन साथी।
है।
खर्रो छ यार बाटो त, तर
त्यो बाटोमा चढ्दा चढ्दै न्युट्रलमा अड्क्यो भने
लुड्योमा अघि हामी चिप्लिया चिप्लिन्छ, पछाडि सर्लक्क जान्छ। प्रवीण दोस्त चाहिँ उहाँ पुगिसकेको छ, हामी बिस्तारै बिस्तारै जाँदैछौँ। झर यार यो बाटो त, जाउ गएर हेल्प गर प्रवीणलाई। म चाहिँ यो बिचको बाटो सरर जान्छु। दोस्त माथि जाऊ माथि। अरूभन्दा नि मुता यार, मुच्छु यार म त। पी ब्रेक है केटा हो। ल यहाँ प्रवीण चाहिँ झन्डै लडिसकेको थियो।
दुईजनाले समातेर गर्नु न त।
रुक ल, ल हिँड त।
म जाने ल,
ल अब मेरो पालि, सलक्क यही बाटो ल्याउनु पऱ्यो है।
ल
हैट यो कसुम यार, हैट अलि माथि आइज। प्रि ब्रेक हान्दै थिएँ, उहाँ झन्डै लडिसकेको छ सोल्टी। रेकर्डिङ भइरह नि, भइरह। ल म त ढुक्क हो, दोस्तले रङ ट्र्याक्सन खेलाएर मात्रै हो। रातो माटो सुरु।
एडभेन्चर भइरहेको छ। होस्, दामी छ यार है। बाटो साइडमा खोला बग्दिरह। यसो मोबाइलबाट पनि भ्लग गरौँ न होइन। त्यही त प्रवीण दोस्त चाहिँ अलिक खाल्टोमा परेर झन्डै लुड्काएको थियो। टायर त पुरै माथिसम्मै काटेको छ। मेरो टायरको हालत है सोफा ठिकै छ। होस्, स्ट्यान्ड खुल्दैछ दोस्त, स्ट्यान्ड खुल्दैछ, सक्छ लग नि त। ओपा हिँड्दै आउँछ। ओपाको चाहिँ हाइकिङ भइरहेको छ त्यहाँ। यो बाटो लानुपर्छ यार, चिप्लो छ यार यो बाटो। ल ल केटा हो अगेन। हैट हैट, के अल्झियो र मेरो खुट्टामा। हैट, यताबाट यताबाट ढुक्छ हो ढुक्छ हो। यहाँ चाहिँ फेरि लुड्किया रहेछ, पहाडै लुड्किया रहेछ। हैट, बाटो त खर्रो छ भनेको झन्डै लुड्केको। ओहो,
झऱ्यौँ झऱ्यौँ।
झर्नै पर्छ यार यहाँ त। हेल्प गर यार प्रब्लमलाई, मोटिभेसन भने होइन कि हेल्प गर भनेको। म कहाँबाट छिर्नु, त्यहाँ त होइन झन् गाडिन्छ त्यहाँ त। त्यही बाटो आउँछु म, गाडिन्छ टायर त गाडिन्छ यार।
के भयो?
मेरो टायर पनि लुड्क्यो। आऊ है, यताबाट होइन यार, यताबाट जानुपर्छ यार। बिस्तारै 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 बिस्तारै। हैट, यता माथिबाट माथि नै। अब यसो यसो यसो। हैट, अनि यहाँ पुरै घाटेको यहाँ आएर रोकिन्छ यार। अब त आइपुग्यो होइन, यहीँ माथि होइन, यहीँ माथि होइन हो त। प्रवीण दासको फ्यान गराउनु थालेछ। वाकिङ हान्दैछ पुरै। ल र खर्रो धुनुपर्छ यार अब बाइक। हजुर धोइदिउँ न त, जाउँ। जति माथि पुग्दै गयो त्यति एक्सट्रिम छ यार बाटो त है। यो चाहिँ के हो यो? जोस के होला। हैट, कोन बेरिङै लुड्किया जस्तो बनाइदिएको अरे बाटोले त।
तिम्रो टायरको ग्रिप गइसक्यो।
कता हो अब? कता हो त अब?
सिधै होला, सिधै होला नि।
यताबाट माथि त खत्तम छ बाटो, यतै होला है।
गाडीलाई
यताबाट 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 आऊ त, यताबाट।
यहाँबाट झन्
मासाला रातो माटो हो, रातो माटो, चिप्लो बाटो। चिप्लिँदैन भनेर ठाउँमै गएर चिप्लिन्छ के, कस्तो होला त यार यो बाटो त, औडा छ यार। ओए अब त डेन्जर छ यार यो बाटो त यार। ए अब ढुक्क फेरि यार प्रब्लम त छैन।
रातो माटोमा लेउ छ अझ,
अनि
लुड्किँदैन भने म राइटतिर खुट्टा राखिरहेको छु।
यहाँ पारामा चाहिँ टिमवर्क चलिरह। मेरो राइट खुट्टा ब्रेकमा छ। यो कसको घरमा पो आइपुग्यो त हामी त?
आइपुग्यो त,
कहाँ आइपुग्यो हामी?
अर्कै बाटो आयो क्या
यो बाटो हो र? यताबाट रहेछ रहेछ।
रहेछ रहेछ। नलखाट ऊ त लखाट्नलाई रेडी छ।
आइपुग्न त आइपुग्यो, कहाँ आइपुग्यो हामी? हो कहाँ हो यो?
सिधै सिधै।
ए यताबाट यस्तो रहेछ नि बाटो,
अँ सूर्य चौर आयो भनेर चाहिँ कसरी थाहा पाउने त?
यो बाटो हो र? सूर्यचौर भनेर उ त्यो चोरमा पुऱ्याइदिन आँट्यो क्या। त्यही त हो कि के हो? त्यहाँ बिल्डिङ छ, ऊ त्यहाँ बिल्डिङ त छ। ए सूर्यचौर जान्छ यो बाटो? हँ सोध्नु भयो भने चाहिँ ल केटा हामी चाहिँ यतै जाने निर्णय गरौँ। अब बाटो रहेछ भने रहेछ, रहेछ छ भने चाहिँ अब खेर केही छैन भन्ने अनि फर्किने। एडभेन्चर भइरह यार यो त। यताबाट यसरी जानुपर्ने हुन्छ हामी। अब यहाँ चाहिँ लुड्केँ म, ए बाँचेछु। ओहो ओहो
गाडी हो
झर त साथी,
यता।
ऊ त्यहाँ ढुङ्गा टेकेर जाऊ ल, म पनि त्यही साइडबाट जान्छु। इन्जिनबाट धुवा निस्क्यो यार। हजुर
अँ गरेको त्यो साइलेन्सरमा छ त्यो त
अँ त्यो तातो छोएको। हैट सर्ट राइड त खर्रो पो भयो त यार। रातो माटो चिप्लो बाटो, रातो माटो चिप्लो बाटो, कस्तो टर्निङ हो भनेको। हो आइपुग्यो, यही हो सूर्यचौर त। के के हो के होइन, कहाँ हो?
खाने ठाउँ छ।
ल बाटो त नि यस्तो छ त अब त।
कति दुःख हो।
Struggle is real bro, struggle is real. जाऊ सुरेश सक्छ खै झर त, सक्छ सक्छ, जाऊ जाऊ हेल्प गर्न जाऊ।
झर्ने भए भन्दै म झरिहाल्छु।
ग्याप मेन्टेन राखौँ।
ओपा हेर न त्यहाँ प्रवीणलाई, ठेल ठेल, रुक म नि आएँ, अगाडिबाट तान न, बिस्तारै दोस्त, बिस्तारै बिस्तारै बिस्तारै, हो त्यति मात्रै गर त। त्यहाँ लेगार्ड तान न, लेगार्ड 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 तान, लेगार्ड, अँ लेगार्ड तान के।
लेगार्ड
राइट, सकिन्छ होला र दोस्त?
खोइ कुरो जाने हो कि होइन फेरि? ए आइरहेको छु।
अँ झऱ्यो झऱ्यो, समात्दैछु।
पुग्दैन पो भयो, के गर्नु?
घुमाउन नि गाँड फाट्छ अब त, जसरी पनि त्यहाँ माछा लानुपर्छ।
बन्द छ त फेरि। बाटो यहाँबाट हो के हो? बाटो यो के हो नि?
भनेपछि हामी रङबाट आइयो, फर्कौँ यार, माथि नै लानुपर्छ यार फर्काउनु त, रेस्ट गरौँ एकछिन। ओए ओपा, ब्यागलाई उता माछामा लगाउँ अनि त्यसो हिँडेर हेरेर आउँ न।
नभए यतिकै समातेर के भन्नु छु, दुःख हाल्यो फेरि जानु मात्र हो भने।
ल हजुर, राम्रो छ।
हिँड्ने बेला फेरि गाँड हुन्छ नि,
झर्मीमा त यही बाटो पनि झर्छ, झर्मीमा टेन्सन छैन।
स्कुटर ल्याउनु पर्ने,
रेकर्डिङ भइरहेको छ रहेछ, अहिले अफ गरिदियो केटा।
स्कुटर ल्याउनु।
ए जस्तो जस्तो गरेर यति माछा चाहिँ ल्याइयो है। मेरो बाइक त्यहाँ के भइरहेको थाहा छैन, प्रवीण दास त्यहाँ भिडियो बनाइरह, खर्रो भिडियो। त्यो भुइँमा राखिदेऊ न। यहाँ आफ्नो चाहिँ पसिनै पसिना भइसकेको छ। अब अलिकति गाह्रो भने यति हो, त्यसपछि मजाले जान्छ होला। ल है त केटा, आयो। हैट,
राम्रो बाटो छ कि यहाँबाट फर्किने बाटो हो कि मात्रै हो, तलको मात्रै हो कि हो?
माथिबाट तल आउनु जस्तो लाग्यो कि।
ओहो, ढुङ्गा राखिदेऊ त।
पसिना कस्तो आएको।
है केटा हो, बाटो चाहिँ यस्तो छ। अब यो बाटो चाहिँ, यो बाइक चाहिँ बल्ल तल्ल कटायो, तर मेरो बाइक चाहिँ नलाने जस्तो निर्णय गऱ्यौँ हामीले।
सजिलो होला जस्तो छ, त्यो झन् सजिलो होला जस्तो।
हजुर अँ फेरि यस्तो छ बाटो, माटै छ यहाँ त, खेत रोप्न मिल्छ हौ अलिकति खनखन गरेर, पानी जम्दैन भन्ने मात्रै कुरा, त्यो पनि जमाउनु सकिन्छ अलि यताउति गरेर। यहाँ चाहिँ एउटा रिजोर्ट रहेछ, यहाँको दाइले हामीलाई हेल्प गर्नुभएको थियो, बाटो राम्रो छ भनेर, तर माथि हेरेर आएको खासै बाटो राम्रो नरहेछ। त्यहाँनिर फेरि सक्न त सकिन्छ यति कटायो भने, ठ्याक्क त्यहाँबाट अर्को एउटा टर्निङ रहेछ, त्यहाँबाट बाटो देखाएको छैन कि फेरि त्यो बाटो कस्तो छ भन्ने कुरो हो।
त्योभन्दा त खत्तम छ, तल गइदिउँ।
तल गइदिउँ है, त्यो किरा झुन्डिरहेको छ तिम्रो
जुगा हो।
जुगा होइन हौ, स्नेल हो।
स्नेल हो, स्नेल।
ए
नडर
म त जुगादेखि
यस्तो गर्ने कि
नडर, म फालिदिन्छु क्या।
छैन।
उता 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 उता, मलाई त डर लाग्छ जुगा।
जुगा म त
गुरुङ गाउँमा त
गुड नाइट केटा। यहाँ चाहिँ हालत यस्तो छ।
जुत्ता पनि त्यस्तो चाहिँ भएको छैन है तर।
ल केटा हो, आया जे होस् हामी यहाँसम्म चाहिँ आइपुग्यौँ यस्तो बाइक लिएर, ठिकै छ। प्रवीण किन पहाड चढाएको हो, त्यहीबाट गयो हुन्थ्यो।
तिम्रो घरमा के वासिङ मसिन छ?
मेरो घरमा छैन नि यार। ल है केटा हो, एडभेन्चर राइड त आइयो होइन। लु झर त साथी, अब यहाँ फेरि आनन्दले है ज्याकेट लगाइदिउँ है, चिसो भयो। यो नाडा फुकालिदेऊ त साथी। जे होस् यस्तो हुस्सु लागेको वेदरमा चाहिँ सकेसम्म ज्याकेटै चाहिँ लाउनै पर्छ है।
कहाँबाट के छ?
ज्याकेट लाउँदै हो दोस्। हैट ल लागौँ है त केटा हो। थट मैले चाहिँ बिहानदेखि केही खाएको छैन नि त, मेन कुरा त त्यो त्यस्तो इनर्जी नै आएन क्या मलाई त। हैट यो बाटो हामी फेरि आउनेछौँ, तर अलिकति हिलो नहुने बेला, हिलो नहुँदा चाहिँ आउँछौँ हामी। हिलो भन्दा नि यो पानी नपरे बेला, अलिकति ड्राई भयो होला, त्यति बेला ढुक्क सकिन्छ। अहिले पनि सक्न त सक्थ्यो कि, तर कुरा के भन्दाखेरि हाम्रो ओप्पा साथी मानेन, त्यो माथि हामीसँग समयको एकदम कमी छ। फर्केको हामी त ल
तैरिन जाने मान्छे मैले कहाँ पहाड चढ्न आएर
ओह्रालो छ यार, अब त गिद्दी हुन्छ यार रातो माटोमा।
है। यस्तो छ, कुन बेरिङ उडिसक्यो जस्तो होइन।
हो
खुट्टा यस्तो पुरै
खुट्टा त्यस्तो नगर यार, झन् गाह्रो हुन्छ यार। यहाँ त के हुन्न, फेरि केही छैन।
खाने जस्तो त हो नि साथी, के होइन
ओ यहाँ त रातो माटो छ यार, बिस्तारै जानुपर्छ यार सकभर। अघि आउँदा त डेन्जर चिप्लेको थियो यार। सकेसम्म ब्रेक दुइटै नथिच्ने। ए ए
जस्तो
ओइ लास्ट चिप्ले यार मेरो त यार।
अस्ति नै हो नि
तर क्या कुदाउन मन लागिरहेको क्या मलाई चाहिँ यो बाटोमा, तर कुदाउन मिल्दैन।
उड्छ
प्रवीण त सिनाइ बाटो हिँड्नु पऱ्यो। उसको मेरो सेम प्रब्लम हो क्या, पछाडिको टायर चाहिँ राम्रो छ, अगाडिको चाहिँ चिप्लिने खालको छ क्या।
यहाँ तलबाट पनि पुग्छ भने जस्तो लाग्थ्यो सूर्यचौर त।
बरु ढाड ड्याम सजिलो छ यार मलाई चाहिँ।
ढाप्दा नि अहिले त यस्तै होला साथी।
होइन, नरेनसँग गएको हो पहिला
तिमी अर्को बाटो गयो नि त, अर्को बाटो छ त्यो चाहिँ।
अँ ढाड ड्यामको हामी उसमा गएको थियो क्या, त्यो टिकट काट्ने बाटोबाट।
ए टिकट काट्ने बाटो राम्रो छ, त्यो अर्को छ क्या गागल फेरि हुँदै जाने बाटो, त्यो चाहिँ औडा छ यार।
22 किलोमिटर कति टाढो रहेछ। अझै 22 किलोमिटर त अझ त्यहाँ उता पुगेर
यो चाहिँ बवाल रहेछ यार, एउटा फोटो खिच्नुपर्छ कि यहाँको।
अर्काको उ होइन। चल्दिस चल्दिस।
दोस्रो पानी खानु मन लागेको छ। हजुर पानी खाइदिउँ मलाई है।
कस्तो हो लिन्छ होइन?
सबको हो, कस्तो कस्तो हो।
के बाटोमा भरिरहेको छ, फेरि भाँचेको बाटोमा भरिरहेको छ।
त्यो मात्र हो कि फुटेको हो कि?
ल केटा पानी खान्छौँ हामी। ल केटा हामी सुकुटीमा आइसकेको छौँ, सुकुटी खाँदैछौँ, एकदम फेमस ठाउँमा होइन। त्यही हो, यहाँको सुकुटी जति खाए त्यो चाहिँ मिठो लाग्छ, आउनुहोस् खानुहोस्, त्यही हो।
ल साथी
ल केटा हामी सुकुटी सुकुटी अड्याक खानेर अब चाहिँ हामी निस्किँदैछौँ। जो तिनजना भएर 4 प्लेट सुकुटी खाइयो।
साइड परेको छ।
पुगेको चाहिँ थिएन। ए यो ठाउँ चाहिँ यहीँदेखि माथितिर गयो हामी अघि नै
अब नजाने रहेछ कि
होइन, जानुपर्छ एकचोटि माथि कम्प्लिट त हान्नुपर्छ यार। गोर्दो भन्ज्याङ ए भन्ज्याङको तिरैमा सुकुटी खाँदैछौँ।
रोयल इनफिल्ड रातो माटो यहाँको बिस्तारै बिस्तारै घुमेर
एकचोटि यसो टाढो गरौँ है, होइन टायर सफा हुँदैछ त्यो त्यसमा चाहिँ।
मेरो यहाँ त खाली थियो अस्ति त।
शनिबार प्याक हुन्छ कि हल्ला गर्दैछन् नेसनल रिजर्भेसन एरियातिर आएर हल्ला गर्छ क्या। यो टायर सफा भयो, अब चाहिँ ग्रिप फिल भयो मलाई, ग्रिप फिल भयो। के हो प्रवीण दोस्त, किन दोस्त छेउछेउमा, किन छेउछेउमा हो?
के हो बट्टार्ने हो
ल जान्नु त बच्चाहरू तपाईँ। 2 बजिसकेको छ र हामीलाई चाहिँ अलिकति हतार हुनाको कारणले गर्दा हामी चाहिँ अलिक ओभर स्पिडिङ गरिदिन्छौँ। तपाईँहरू चाहिँ के पनि नगरिदिनु होला कृपया। ल यहाँ चाहिँ क्याब खसेर रहेछ, कुन चाहिँको हो, ऊ बहिनीको रहेछ क्याब।
को बच्चाको क्याब
यहाँ हाम्रो सैनिक दाइहरू हिँड्नु भएको छ, के बोकेर हो। यहाँ स्कुटरले तानेन त बिचरा। जिन्दगीमा पहिलो पटक यो ठाउँमा जाम देखेँ मैले। किन हो दाइ जाम भएको?
शनिबार त डेन्जर छ त।
शनिबार हो भन्दैमा अनि के हो, अनि नतान्ने बाइक पनि लिएर आइदिने अनि अड्केर जाम गराइदिने। यहाँ what is this? यो बाटोमा यार पहिलो पटक जाम देखेँ यार मैले, कस्तो भने अहिलेसम्म जिन्दगीमा कहिले देखेको छैन यार, फर्स्ट टाइमै हो यस्तो जाम त। बाइकहरू हिरो छ
ए उतादेखि जान्छ हौ,
वहीँदेखि जाम छ यार, फर्काएर उताबाट जानुपर्छ कि क्या?
कहाँसम्म जान्छ हेर न,
ए उतै यहीँ छ के हो?
उता यहाँदेखि उता टाढासम्म जान्छ।
हो र माथिबाट जानुपर्छ जस्तो लाग्यो।
अँ
यसो त वाइल्ड हिल हुन्छ नि। ओ यस्तो हिरो हन्डा तानिरहेको त्यस्तो गाडी तानेको
साथी घिनलाग्दो दृश्य छ त यहाँबाट हेरे।
के हो भनेको, के को जाम हो भने यहाँ?
के को जाम हो बे?
गाडी लापरवाही गरेर हाल्यो अरे भन्दैछ।
ए यसरी रोकेर होला गाडीहरू।
के हो पड्काइदिनु ल, गएर ब्ल्याक पड्काउनु क्या।
दादाहरू नि फेरि दादाहरू छोयो छोयो एकैछिन एकैछिन बाइक जाउँ न हौ।
लेनमै गाडी गाडा छ यहाँ पार्क गरेर।
हामी पनि जान्छ जाने यार गाडी आउँदैछ एकछिन एकछिन जान्छ जान्छ ट्याक्सी त यार। यस्तो जाम त यार। दाइ म जाउँ जान्छ अगाडि दाइ। सिधै आएको के को जाम हो भनेको?
खोइ एकछिन त्यहाँ बस्ने हो, चिया खाने
हजुर
कहाँ बस्ने
कहाँ कहाँ
त्यो त्यो क्या
तलीमा आउँछ
सिधै तलतिर जाउँ होला अब त। ए यसरी यहाँ घुम्न आएर जहाँ पायो त्यहाँ पार्किङ गरेर मामपाकाहरू यही गाडीले हो, सब यो गाडीले गर्दा हो ल, अरू केही होइन, यही गाडीले गर्दा हो जाम भएको। अनि यसरी पार्क गरेर हुन्छ यार, यसरी पार्क गर्नु पऱ्यो। अब सिधै स्विमिङमा 1 2 3 on the swimming.
ल त के
म डाइभ हान्छु ल।
भुँडी यत्रो फुलेको म्याच। इसी ओ सेक्सी डाइभ है, सेक्सी डाइभ। समात त म डाइभ हान्छु अब मेरो पालो। ल
ल ओपाको पालो रे त ल ल है त ल ल